प्रथम त म यो सिबिफिनको छैटौँ वार्षिक साधारण सभाको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक बधाई दिन्छु, शुभकामना दिन्छु र अहिलेको यो चुनौतीपूर्ण घडीमा जुन अर्थतन्त्र छ यसलाई चाहिँ चिर्नेको लागि चाहिँ यस साधारण सभाले केही न केही पहल प्रयासहरू गरोस्, छलफल घनीभूत छलफल गरोस् भन्ने किसिमको म शुभकामना पनि दिन चाहन्छु। अब हाम्रो चाहिँ नि मैले लिखित रूपमा एउटा ल्याएको थिएँ, सचिवालयले बनाएर पठाएको थियो, तर यहाँ चाहिँ अलिक छलफल छोटो गर्नु पर्यो भन्ने कुराहरू आएको छ। त्यसकारण चाहिँ म अलिकति छोटाइमै चाहिँ नि यो लिखित पढ्ने भन्दा पनि छोटाइमा चाहिँ म के कुराहरू राख्न चाहन्छु। अब अहिलेको परिस्थिति एकदम चुनौतीपूर्ण घडी छ। अब यसो हेर्दाखेरि गत वर्षको अन्तिम चाहिँ नि सत्रहरू यसो हेऱ्यो भने अब बिस्तारै चाहिँ बिस्तारै अर्थतन्त्र तङ्ग्रिएर अगाडि जाला कि भन्ने किसिमको परिस्थितिहरू थियो। तर त्यो परिस्थितिमा नि एउटा न्यून डिमान्डको परिस्थिति चाहिँ नि माग चाहिँ कम भएको अवस्थाको परिस्थितिहरू हो। तैपनि चाहिँ के न के चाहिँ सुध्रेर जाला र यो पहिलो श्रावण महिनामा आउँदाखेरि एउटा पोजिटिभ इन्डिकेसन र यो आर्थिक वर्ष चाहिँ नि राम्रो हुन्छ भन्ने किसिममा हामीले सोचेका थियौँ। व्यावसायिक जगत सबैले सोचेका हो, विशेष गरी जिल्लाकाहरू उद्यमीहरूसँग हाम्रो चाहिँ नि उद्योग वाणिज्य महासङ्घको चाहिँ नि नियमित छलफलमा चाहिँ यी कुराहरू आएको थियो। तर जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एक किसिमको चाहिँ नि फेरि परिस्थिति अलिकति फरक आएको छ। सबैमा चाहिँ नि जुन व्यक्तिवादी रूपमा चाहिँ नि टार्गेट भयो, मतलब सरकारी सम्पदाहरू पनि र व्यवसायीको चाहिँ नि उद्योग व्यवसाय लगायत चाहिँ व्यवसायीको व्यक्तिगत रूपमा टार्गेट भएर घर घरमै गएर छानी छानी चाहिँ जुन भयो, त्यसले गर्दाखेरि व्यवसायी हतोत्साहित भएको अवस्थाहरू छ। यो चाहिँ नि एउटा एकदमै विषम परिस्थिति छ। यसमा सरकारलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, यससँग सम्बन्धित र यसमा जो संलग्न थिए तिनीहरूलाई चाहिँ नि छानबिन गरेर कारवाही गर्नु पर्छ भन्ने किसिममा हामीले राखेका छौँ। समयमै कारवाही होस् र यो चाहिँ यस्तो किसिमको चाहिँ गतिविधि भविष्यमा नदोहोरियोस् भन्ने कुरा चाहिँ हामी निजी क्षेत्रको तर्फबाट चाहिँ यो राख्न चाहन्छौँ। किनभने यो भोलि पनि आन्दोलनहरू हुने कुराहरू छ। विगतमा पनि यस्तै आन्दोलनहरूमा निजी क्षेत्रप्रति टार्गेट भएको छ र योपालिको जुन टार्गेट छ छानी छानी लिस्टै बनाएर चाहिँ जुन चाहिँ नि भयो, त्यो कुरा चाहिँ नि एकदमै गम्भीर विषय छ। यो कुरा चाहिँ नि सरकारले चाहिँ नि कमसेकम यसमा चाहिँ नि भोलिको दिनमा नदोहोरिने किसिममा वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ नि हामीले सरकारलाई भनेका छौँ। त्यही सम्बन्धमा चाहिँ सरकारले अहिले चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूलाई चाहिँ नि जिल्ला सुरक्षा समन्वय समितिमा चाहिँ हामी सहभागी गराउँछौँ भनेर पत्राचार गरिसकेका छ गृह मन्त्रालयले। त्यसको लागि पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र अर्थतन्त्रकै सूचकको कुरा गर्दाखेरि रेमिटेन्स राम्रो छ, वैदेशिक मुद्राको सञ्चित अहिले नै कुरा आइसक्यो, मैले दोहोऱ्याएर त्यो अङ्क नभनौँ होइन, तर चाहिँ नि र चाहिँ नि यो मुद्रास्फीति दर व्यवस्थापन योग्य छ भन्ने किसिममा चाहिँ गएको परिस्थितिहरू हो। तर चाहिँ नि चुनौती धेरै नै छ। यो चुनौतीको कुराहरू अहिले पनि आइसकेको अवस्थाहरू छ। र म यहाँ चाहिँ नि धेरै लामो नबनाउनलाई यहीँ उठेका कुराहरू म राख्न चाहन्छु। अहिले गभर्नर साहबले भन्नुभयो उहाँको चाहिँ नि एसएमइज लोन चाहिँ नि सक्सेसफुल बनाउनु पर्यो भन्ने किसिमको उहाँको एकदम चाहना कुरा गर्नुभएको छ। त्यस्तै चाहिँ नि अर्को चाहिँ नि मल्टिमिलियनर धेरै बनाउनु पर्यो भनेर, धनी बनाउनु पर्यो, मुलुकलाई चाहिँ नि कसो धेरै धनी हुनु पर्यो। यो गरिबहरू धेरै भएर हो कि क्या हो, यो मुलुकमा जहिले पनि यस्तै किसिमको वातावरण हुने जस्तोको कुराले होला। उहाँले चाहिँ एकदम बुझेर नै धनी बनाउने कसरी, धनी धेरै बनाउनु पर्यो भनेर तपाईँहरूलाई जिम्मा दिनुभएको छ। निश्चय पनि निजी क्षेत्रलाई पनि त्यसमा प्रोत्साहन गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ होइन। र अब यो भनिरहँदाखेरि दुई चारवटा कुराहरू कस्तो छ भने नि, राष्ट्र ब्याङ्कले पनि गभर्नर साहब गइसक्नु भएको छ, राष्ट्र ब्याङ्कले पनि यसमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जस्तो है हुन्छ गभर्नर साहबले भन्नुभयो प्रोभिजनिङको कुरामा हामी चाहिँ नि रिडिफाइन गर्न सक्छौँ, डिस्कस गर्न सक्छौँ भन्ने किसिममा कुरा गर्नुभएको छ। त्यस्तै चाहिँ नि मलाई के लाग्छ भने वाच लिस्टको कुरा अहिले चाहिँ नि उद्योग व्यवसाय चाहिँ अलिकति चुनौतीपूर्ण अवस्थामा छ। मैले भने न्यून मागको परिस्थिति लगायत चाहिँ नि विभिन्न चाहिँ यो कोभिड पश्चात चाहिँ एउटा चाहिँ नि लेभरेज इकोनोमी भयो, त्यो पछिको परिस्थितिमा म त भन्छु राज्यले लिएकै नीतिहरूको कारणले गर्दा अर्थतन्त्र चाहिँ नि डाउन ट्रेन्ड भएको हो। किन त्यो बेला चाहिँ नि उपभोग घटाउनुपर्छ, के अरे मुद्रास्फीति चाहिँ नि पनि घटाउनुपर्छ भन्ने किसिममा जुन नीति लिन खोज्यो त्यो बेला ब्याजदर बढाइयो होइन, ब्याजदर बढाउने काम पनि भयो। यो चाहिँ राज्यले लिएको नीतिको कारणले त्यो पछि आएर इकोनोमिक डाउन ट्रेन्ड भएको हो। र त्यो परिस्थितिलाई बिस्तारै चाहिँ नि तङ्ग्रिन खोज्दै थियो। एउटा अहिले मैले भनिहालेँ जेनजी आन्दोलन भयो, आन्दोलनले एउटा परिस्थिति ल्याएको छ। त्यस कारणले यो परिस्थितिमा बसिरहेको उद्यमी व्यवसायीहरूलाई चाहिँ नि अलिकति उठाउनको लागि चाहिँ अहिले चाहिँ जस्तो वाच लिस्टको चाहिँ नि कुराहरू, ब्ल्याक लिस्टिङ गर्ने कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ कि अलिकति सफ्टनेस चाहिँ लिनुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रा उद्यमी व्यवसायीहरूबाट आइरहेको छ, जिल्लाहरूबाट सबै आइरहेको, विशेष गरी जिल्ला उद्योग वाणिज्य सङ्घका साना व्यवसायीहरूको कुरा चाहिँ अहिले ब्याङ्कहरूले धेरै कडा गर्न लाग्यो, एकदमै चाहिँ नि के भन्छ खालि लिलाम मात्र गर्न लाग्यो भन्ने कुरा गुनासोहरू पनि छ है। मैले यहाँहरू सबै चाहिँ यहाँ ब्याङ्कर्सहरू पनि हुनुहुन्छ सबै, यसमा चाहिँ राष्ट्र ब्याङ्कले अलिकति सजिलो बनाइदियो भने मलाई लाग्छ ब्याङ्कलाई पनि सजिलो हुन्छ। अलिकति यसमा चाहिँ नि राखेँ। ब्ल्याकलिस्टको कुरा गभर्नर साहबले कुरा राखिसक्नु भएको छ। र यहाँ अर्को कुरा एसएमइसकै कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले गत वर्ष चाहिँ एउटा अध्ययनै गरेर 1 करोडसम्मको कर्जा चाहिँ बिना धितो दिने किसिममा चाहिँ को लागि चाहिँ नि सरकारलाई चाहिँ एउटा बनाएर अध्ययनै गरेर डकुमेन्ट दिएको थियो, त्यो सरकारले लागू गर्छु भन्ने किसिममा कुरा आएको थियो, त्यो चाहिँ लागू भएको छैन। र यसमा यही क्रममा चाहिँ अहिले पछिल्लो पटक चाहिँ हाम्रो छलफलहरू हुँदा उद्यमी व्यवसायीहरू जिल्ला उद्योग वाणिज्य सङ्घको साथीहरूसँग चाहिँ नि के अरे छलफल हुँदाखेरि अहिले जुन के अरे स्टार्टअपलाई चाहिँ नि 25 लाखसम्मको ऋण दिने भनेर भनेको छ, तर त्यो जुन एउटा चाहिँ नि लोन चाहिँ व्यवस्था गरेको छ त्यसले चाहिँ नि नपुग्ने अवस्थाहरू छ। र साना चाहिँ नि भनौँ न स्टार्टअपकै चाहिँ नि युवाहरूलाई चाहिँ नि 50 लाखसम्मको संयुक्त रूपमा चाहिँ काम गर्ने चाहिँ नि टिमलाई चाहिँ 50 लाखसम्मको चाहिँ नि कर्जा तपाईँको चाहिँ नि कमसेकम यो के अरे के भन्छ कर्जा सुरक्षणको व्यवस्था गरेर चाहिँ बिना धितो दिने किसिमको एउटा प्रावधान भयो भने यहाँ चाहिँ नि व्यवसाय गर्नलाई युवाहरूलाई पनि एउटा प्रोत्साहन गर्ने किसिमको वातावरण हुनसक्छ जस्तो मलाई लाग्छ होइन। त्यसमा पनि अलिकति मनन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ नि म राख्न चाहन्छु। अनि अर्को कुरा चाहिँ नि यो हाम्रो लघुवित्तको सरले भन्नुभएको थियो कि सरकार र चाहिँ गैर सरकारी संस्था सरकारी संस्थाहरू चाहिँ नि मिलेर जानुपर्छ भन्ने कुराहरू निश्चय पनि उहाँले भन्नुभएको एकदम सही कुराहरू हो। ब्याङ्क एउटा कम्पोनेन्ट हुनसक्छ तर धेरै कम्पोनेन्ट लिएर जानुपर्छ साना चाहिँ नि ऋणीहरूलाई न कृषिमा भनौँ न यस्तोमा चाहिँ नि, किनभने मेरो आफ्नो पनि अनुभवको हिसाबले मेरो आफ्नो डेरी उद्योग चाहिँ सञ्चालन गरिरहेको र एकपटक हामीले चाहिँ नि दुग्ध उत्पादन समृद्धिको लागि पनि एउटा प्रोग्राम भएको थियो, लक्ष्मी ब्याङ्कबाट लोन लिएका थियौँ, त्यसमा चाहिँ 9% ब्याङ्कको ब्याज थियो, त्यसमा हामीले सब्सिडाइज गरेका थियौँ, 4% हामीले हाम्रो उद्योगले चाहिँ सब्सिडाइज गरिदिएका थियौँ र हामीले चाहिँ त्यहाँ विभिन्न कम्पोनेन्टहरू त्यहाँ घाँसे बाली विकास गर्नेदेखि सबै गरेर चाहिँ लोन चाहिँ डेभलप गरेका थियौँ। त्यस हुनाले त्यो किसिममा चाहिँ गैर सरकारी र चाहिँ नि ब्याङ्क दुइटै चाहिँ पक्ष र सरकार अझ तिनटै पक्ष हुनुपर्छ जस्तो लाग्छ। त्यसमा कुनै चाहिँ नि अन्तर्राष्ट्रिय संस्थाहरू पनि आउन सक्छ कि त्यस्तोहरूलाई लिएर चाहिँ नि यो कम्पोजिट मतलब कम्प्लिट प्याकेजको रूपमा चाहिँ नि यो साना लोनहरू लान सक्यो भने त्यसले चाहिँ सही रूपमा चाहिँ नि के अरे सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ। बिमाको पनि कुरा आएको थियो यहाँ, जुन छ कृषि बिमाको कुरा, कृषि बिमामा चाहिँ अलिकति म बिमा व्यवसायी भनौँ न बिमाका चाहिँ नि यहाँ उपस्थित चाहिँ महानुभावहरूलाई म के भन्न चाहन्छु, बिमामा चाहिँ अलिक पोजिटिभली हेर्नु पऱ्यो। कृषि व्यवसायलाई चाहिँ नि कसरी बिमा गर्न सकिने, कसरी सेक्योर गराउने हो र यो तपाईँहरूको बिजनेसमा निश्चय पनि तपाईँहरूको नाफा चाहिँ हुनुपर्छ, घाटा हुनु हुँदैन। यहाँहरू चाहिँ नि कुनै न हिसाबले चाहिँ नि के अरे रिफाइनेन्स के अरे रिइन्सुरेन्सबाट तपाईँहरू चाहिँ नि सेफ साइडमा हुनुहुन्छ भन्यो भने यसलाई कसरी अझै बेटर सेफ गर्ने र यो कृषिमा चाहिँ नि अलिकति बिमा गरेर चाहिँ नि कृषकलाई चाहिँ प्रोत्साहन गर्ने किसिममा सोच्नुपर्छ जस्तो मलाई लाग्छ है। यो किनभने मैले मेरो डेरीको पनि एक्सपिरियन्स छ, मैले डेरीकै भने कृषिमा डेरीमा पनि पशु बिमा गर्नलाई पनि गाह्रो छ होइन, अलिकति उ मारेको जस्तो चाहिँ नि फिल हुन्छ हामीले चाहिँ नि। त्यस कारणले अलिकति पोजिटिभली यो मुलुकलाई बनाउनलाई सबैले चाहिँ नि अलिकति सेक्रिफाइस पनि गर्नुपर्छ, अलिकति रिस्क पनि लिनुपर्छ। खालि व्यवसायीले मात्र अथवा एउटा चाहिँ नि साना व्यवसायीले उद्यमीले मात्र उद्यमशीलता हो, उनीहरू चाहिँ रिस्क के अरे टेकर हो, उनीहरूले मात्र रिस्क लिने भन्ने किसिममा जानु हुँदैन। यो सबै कम्पोनेन्टमा चाहिँ नि हुन सक्ने कम्पोनेन्टहरूमा रिस्क लिनुपर्छ जस्तो मलाई लाग्छ। म त्यसको लागि पनि म इभन ब्याङ्कर्सहरूलाई पनि मैले यो कुरामा चाहिँ आह्वान गरेँ। र अर्को कुरा चाहिँ नि गभर्नर साहबले एउटा कुरा चाहिँ इन्डिकेट गर्नुभएको थियो, पारदर्शी स्वच्छता हुनु पर्यो भन्ने कुराहरूमा कता कता यो जिल्लाहरूमा चाहिँ सुनिन्छ, विशेष गरेर काठमाडौँमा उपत्यकामा सहरी क्षेत्रमा आजभोलि पहिला सुनिन्न, धेरै वर्ष अगाडि चाहिँ खालि सरकारी ब्याङ्क हुँदाखेरि ठुलो मात्रामा सुनिन्थ्यो त्यो कुराहरू, र अहिले चाहिँ अलिकति सुनिन आएको छ है। यहाँहरू चाहिँ पनि सचेत भइदिनुहोस्, पारदर्शी हुनु पर्यो, स्वच्छ हुनु पर्यो, यो कुरा चाहिँ आएको छ, त्यो कुरामा म राख्न चाहन्छु। र त्यस्तै चाहिँ एउटा कुरा चाहिँ नि त ब्याङ्कर्स साथीहरू पनि हुनुहुन्छ, अब राष्ट्र ब्याङ्कको पनि सरहरू हुनुहुन्छ होला सायद यहाँ उपस्थित। केही जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले, चोट भन्छु म है, अध्यक्षज्यूहरूले चाहिँ के एउटा गुनासो गर्नुभएको छ भने यो सहुलियत कर्जा चाहिँ हामीले पाएनौँ, केही चाहिँ समय पायौँ, त्यो पछि चाहिँ हामीले पाउन छाडेका छौँ, तर त्यसको चाहिँ ब्याज चाहिँ पुरानै ब्याज लियो भन्ने कुराहरू गुनासोहरू छ। मैले यो गुनासो चाहिँ राखेँ, यहाँहरूले कसरी चाहिँ यसलाई मनन गर्ने हो। साना व्यवसायीले त धान्नै सक्दैन है, गभर्नर साहबले त भन्नुभयो एकदमै एसएमईलाई चाहिँ कसरी सक्सेसफुल बनाउने भन्ने कुराहरू पहिला चाहिँ घोषणा गर्थ्यो, अनि पछि चाहिँ नि अब राज्यले सायद दिनुपर्ने होला त राष्ट्र ब्याङ्कले त्यसमा चाहिँ नि ब्याङ्कलाई चाहिँ नि त्यसको चाहिँ नि जुन छ जुन के अरे ब्याज चाहिँ नि सहुलियत हो, त्यो सहुलियतको चाहिँ नि डिफरेन्सको चाहिँ पैसा सायद राज्यबाट आउनुपर्ने होला अथवा राष्ट्र ब्याङ्कले दिनुपर्ने होला। त्यो चाहिँ नि समय समयमै चाहिँ यहाँहरूले पनि मागिदिनु पर्यो, यहाँहरूले यसमा पनि भजन लगाइदिनु पऱ्यो, किनभने साना व्यवसायहरूलाई टिक्न गाह्रो हुन्छ। यसमा चाहिँ यहाँहरूले मनन गरिदिनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र मैले अब धेरै एक दुईवटा कुरा लिखित रूपमा आएकोमा एउटा चाहिँ नि यो राष्ट्र ब्याङ्कलाई नै भन्नुपर्ने कुरा हो। यो हिजो त हाम्रो के अरे ब्याङ्कर्सहरूले पनि उठाइरहनु भएको छ चालु पुँजी कर्जा मार्गनिर्देशनको कुरा अहिलेको परिस्थितिमा, र बारम्बार भनिरहेको छु ब्याङ्कर्स र चाहिँ ऋणीलाई नै यो जिम्मा दिनु पर्यो, यसमा चाहिँ गर्ने कुरामा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ नि म राख्न चाहन्छु। र अब म धेरै लामो लिँदिनँ, एक दुईवटा कुरा चाहिँ नि हाम्रो अध्यक्षज्यूले निकाल्नु राख्नुभएको कुरामा चाहिँ म जान चाहन्छु। उपेन्द्र दाईको कुरा, उपेन्द्र दाईले चाहिँ नि यो ब्याङ्कर्स र चाहिँ नि व्यवसायी चाहिँ हामी हातेमालो गरेर जानुपर्छ, व्यवसाय बिच चाहिँ पारस्परिक सम्बन्ध हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। एकदमै अहिलेको परिस्थितिमा त झनै जरुरी छ म भन्छु। विगतमा ब्याङ्कको ब्याज बढ्यो भनेर हामीले गुनासो गरेका थियौँ। वास्तविक भन्ने हो भने म एउटा भोकल थिएँ, त्यसमा ब्याङ्कको ब्याज सम्बन्धमा एकदम भोकल थिएँ। वास्तविक हेर्दाखेरि ब्याङ्कको ब्याज भनेपछि ब्याङ्कलाई, ब्याङ्कको सिइओलाई, ब्याङ्कको चाहिँ नि भनौँ न के अरे ओनरहरूलाई भने जस्तो किसिमको परिस्थिति भएको थियो। वास्तविक हाम्रो टार्गेट चाहिँ सरकारलाई थियो, राष्ट्र ब्याङ्कलाई थियो। त्यो बेला मैले भने नि महँगी नियन्त्रण गर्ने के अरे अर्थतन्त्र चाहिँ नि अलिकति यसलाई चाहिँ नि सङ्कुचन गराउने किसिममा आयातलाई घटाउने र चाहिँ नि मुद्रास्फीति गरेर चाहिँ अर्थतन्त्र जोगाउने भन्ने कुरोमा मतलब कोभिड पछि चाहिँ नि ओभर लेभरेज इकोनोमी भयो र त्यसरी चाहिँ नि कन्ट्रोल गर्ने इकोनोमी भन्ने सन्दर्भमा ब्याङ्कको ब्याजहरू एकदम बढाउँदै गएको थियो। त्यो नीतिले बढाएको हो। मलाई लाग्छ राष्ट्र के अरे कुनै ब्याङ्कर्सले अथवा ब्याङ्कले चाहिँ आफ्नो उसमा इच्छा अनुसार गरेर गएको होइन। त्यसमा एकदमै भोकल भएर मैले बोलेको थिएँ। उद्योग वाणिज्य महासङ्घबाट एउटा भोकल हुनेमा चाहिँ नि यो ब्याङ्कको ब्याज बढ्यो, धेरै भयो भन्ने किसिममा हामीले कुरा गरेका थियौँ कि त्यो नीतिमा हामीले टार्गेट गरेका थियौँ, ब्याङ्कलाई भनेका थिएनौँ। किनभने तपाईँहरूको एउटा बाध्यता छ, ब्याङ्क भनेको सर्टेन नाफा गर्नुपर्छ। मैले के बुझेको छु भने नि सानोमा सुन्थेँ चाहिँ नि साउ चाहिँ नि बलियो भयो भने, साउ राम्रो भयो भने चाहिँ ऋणीलाई चाहिँ नि फाइदै हुन्छ भनेर भन्थ्यो। हामी त्यही नै चाहन्छौँ। यो सानोमा बुझेको यो चाहिँ नि जुन हो त्यो चाहिँ यो गाउँघरमा भनिने पहिला चाहिँ नि बुढापाकाले भन्ने कुराहरू हो। यो कुराबाट चाहिँ नि बुझ्दाखेरि पनि साउ चाहिँ बलियो नै हुनुपर्छ निश्चय पनि, अवश्य पनि। भोलि साउ बलियो भएन भने कसरी हामीलाई चाहिँ नि उहाँले ऋण दिन्छ, यो अवश्य कुरा हो। त्यस हुनाले जुन हिजोको दिनमा पनि हामीले चाहिँ नि नकारात्मक रूपमा लिएको होइन, टार्गेट गर्दाखेरि र के अरे हामी प्रत्यक्ष रूपमा चाहिँ डाइरेक्ट चाहिँ ब्याङ्कसँग उस भयो, किनभने तपाईँहरूसँग लिने दिने तपाईँहरूसँग भएको हुनाले तपाईँहरूलाई भने जस्तो हो। तर हामीले चाहिँ भन्न खोजेको कुरा नीतिगत रूपमा चाहिँ भएर युज भएको, यो नीति घटाउनुपर्छ भन्ने किसिममा हामीले कुरा गरेको, अलिकति त्यसमा बुझाइमा कमी थियो। त्यस हुनाले यो निजी क्षेत्र र ब्याङ्क बिचको एउटा चाहिँ नि द्वन्द्वात्मक सम्बन्ध भयो भन्ने किसिमको परिस्थितिहरू जन्म भएको थियो। त्यो वास्तविक होइन भन्ने कुरा म भन्न चाहन्छु। अहिले पनि हुन त हो, हामी लिने र दिने पर्यो। यो चाहिँ नि तपाईँ र हामी दुईवटा बिचको चाहिँ नि त्यो भनौँ न एकछिनको के भन्छ लिने र दिने बिचको हाम्रो चाहिँ नि भनौँ न के अरे बार्गेनिङले गर्दाखेरि चाहिँ नि सायद प्राइस निर्धारण हुन्छ, मूल्य त त्यसरी नै निर्धारण हुन्छ नि। के अरे प्राइस चाहिँ नि के अरे उसमा इकोनोमिक्समा पनि भनिन्छ वेयर the चाहिँ नि के अरे buyer and seller meets that is the price भन्छ नि। त्यस हुनाले चाहिँ नि त्यो हिसाबले हाम्रो द्वन्द्व हुनसक्छ, त्यो हिसाबले हाम्रो चाहिँ नि एउटा चाहिँ नि के भन्छ टग अफ वार हुनसक्छ, तर चाहिँ नि हामी सबै मिलेर जानुपर्छ। उपेन्द्र दाइ, त्यो कुरामा चाहिँ छ नि निजी क्षेत्र चाहिँ सधैँ तयार छ भन्ने कुरा म राख्न चाहन्छु। र के अरे अर्को कुरा चाहिँ के भएर चाहिँ कुरा गर्न चाहन्छु भने नि 5 महिनापछि म नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदैछु। अहिले पनि उद्योग वाणिज्य महासङ्घ सिबिफिनसँग, ब्याङ्कर एसोसिएसनसँग बसेर लगायत अरू पनि यो जुन छ यो एबिसिडी भन्नु पऱ्यो होइन, एबिसिडी भनेर मैले त बुझेको थिएन, अघि उपेन्द्र दाईलाई के हो भनेर सोध्दै थिएँ म होइन। एबिसी भनेर उहाँले भन्नुभयो, हाम्रो लघुवित्तको साथीले भन्नुभयो, त्यो पछि एबिसी भने के हो भनेर सोध्दै थिएँ। एबिसिडी यो क ख ग घ वर्गको चाहिँ नि यो वित्तीय संस्थाहरूको कुरा चाहिँ नि तपाईँहरूसँग सबैसँग बसेर सिबिफिन लगायतसँग बसेर उद्योग वाणिज्य महासङ्घ चाहिँ सहकार्य गर्न चाहन्छ, छलफल गर्न चाहन्छ। अहिलेको अर्थतन्त्र जुन चुनौती छ, यो चुनौतीलाई कसरी चिर्ने, ब्याङ्कमा भएको यो चाहिँ नि पैसा धेरै थुप्रो पैसा फसेको छ, यसलाई कसरी चाहिँ नि हामीले चाहिँ यसको पार लगाउने, आखिरमा यो मुलुक समृद्धि बनाउनु, समृद्ध बनाउनु छ, हामीले नै गर्ने हो, बाहिरको आएर कसैले पनि गरिदिँदैन। त्यो कथामा मात्र सीमित हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यस हुनाले हामी मिलौँ, साथमा चाहिँ नि हातमा हात मिलाउँ। अहिले उपेन्द्र दाइले भन्नुभयो जस्तो हाते मालो गरौँ, हामी निजी क्षेत्र होइन सबै चाहिँ नि ब्याङ्कर्स के अरे व्यवसायहरू चाहिँ नि हाते मालो गरौँ, मुलुकलाई चाहिँ समृद्ध बनाउने काममा लागौँ। यही नै चाहिँ नि के अरे कामनाका साथ पुनः यो छैटौँ साधारण वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।